ल है त, हामी चाहिँ अहिले तेल हाल्न लाग्यो खैरेन्टारमा, वे टु मनाङ। बाइक ल, 1, 2, 3, 4, 5। अनि एउटा साथी चाहिँ दमौलीमा छन्, अनिस चाहिँ। यो चाहिँ हाम्रो बेरोजगारी बेरोजगारी
वाइफाई चल्दैन। ड्राइभर।
ड्राइभर हाम्रो चाहिँ यता लाटसाप लाटसाप। धेरै लामो नबनाऊँ कि है, छोटो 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 गर्नुपर्ने कि।
अनुहार मात्रै बोल्दै नबोल्ने।
अनुहार मात्र त्यहाँ हुने, बोल्दै नबोल्ने। ल हामी चाहिँ यता डुङ्ग्री आइपुग्यो है। अब यहाँ दसको चाहिँ एउटा झन्डा किनेको। केटाहरू चाहिँ राख न, राख, ग्लोभ्स निकाल न। केटाहरू चाहिँ दुईजना थपियो, दमौलीबाट मिक्स भएको थियो, त्यहाँ भिडियो गर्न पाएन होइन। अनि हाम्रो सर चाहिँ सुतेको सुतै, जतिखेर नि जहाँ जहाँ भेट्यो त्यहाँ सुत्दिने। यो चाहिँ भर्खर नयाँ झन्डा हालेको हामीले। अरू त त्यही हो। अब हल्का बाटोको के कस्तो छ अवस्था हो। ल ओइ रङ बोल्छस्, सरी भन।
Sorry, sorry guys.
ओइ कसको पाइन्ट हो? मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल। ल हामी चाहिँ अहिले बेसी सहरको रानीकुवा भन्ने ठाउँमा आयौँ होइन। यहाँ चाहिँ लास्ट उस रहेछ क्या, पेट्रोल पम्पको चाहिँ के भन्छ अरे, लास्ट पेट्रोल पाउने ठाउँ रहेछ। अनि अब ऊ पर हिमाल चाहिँ देखियो, तर टल्किरहेको होला उता चाहिँ। अनि अब यही हो, बाइकहरू तेल हाल्यो। मेरो चाहिँ खैरेन्टारबाट यहाँसम्म चाहिँ 300को खायो, यसकोले 400को खायो, उसकोले 280को खायो, अनि यसकोले 350, अनि अर्को दोस्तकोमा त छ, उसकोमा त छ।
राम्रोमा त उ दाइको अनि मेरो दियो मैले।
ल है त, यो असर चौतारा। फेरि अहिले चाहिँ हामी यहाँ बेसी सहरको एउटा उस ठाउँमा छौँ है, मनाङ होटलमा खाजा खान लाग्यो। हो मलाई पनि हालिदिनु है त्यहाँ, मेरो पनि हालिदिनु। कुन चाहिँ मेरो जुन खाइनु हुन्छ अरे। ल ल केटा चाहिँ खाँदैछन्, यता आउसे केटाहरू खाँदैछन्।
त्यस्तो जुत्तो त कति खायो कति खायो है?
अब यहाँबाट चाहिँ 105 कति किलोमिटर जति कति रे, अब कति लाग्छ टाइम थाहा छैन। सरर पानी घट्टामा हान्नुपर्ने हुन्छ। बाइकहरू चाहिँ यता छ है। ल त्यही हो कुरो। ल अहिले चाहिँ हामी मनाङ बिस्सरबाट यता आइसक्यौँ होइन। ऊ केटाहरू बल्ल ठ्याक्क आउँदैछन्, हाम्रो केटाहरू ठ्याक्क आउँदैछन्। यो चाहिँ खोला चाहिँ दामी रहेछ कि यहाँ, सानो खालको पुल छ। केटाहरू बल्ल आउँदैछन्, म चाहिँ पहिले आएर बसिसकेको थिएँ। ल जाऊ जाऊ जाऊ।
हेलो।
Hello
Habibi, come to Manang है त।
let's go let's go let's go. ल है त फेरि बाटोमा हेर्नुपर्छ है त।
Right, bro.
बवाल छ है राइड चाहिँ, बवाल छ। कस्तो छ केटा राइड भन त, बाटो कस्तो भन न, बाटो
Was good, bro. बाटो is very adventure.
बाटो त बवाल है, बाटो चाहिँ एकदम दामी। म यसो हल्का दामी सिन देखेर क्या यहाँ अलिक गर्मी गर्मी छ। यस्तो छ है अवस्था। मेरो आवाज सुन्ने कि छैन? बाटो चाहिँ खत्रै छ है, बाटो चाहिँ बवाल। अप्पर मुस्ताङ जानुभएको छ भने अप्पर मुस्ताङमा पनि डबल एक्स्ट्रा डबल छ क्या, दामी छ क्या बाटो चाहिँ। पर गाउँमा चाहिँ के रहेछ है गाउँ, केटाहरू वहाँ पर पुगिसक्यो। ल है त, चट्टान चाहिँ धेरै छ है यहाँ त, खतरै छ बाटो त। त्यहाँनिर सानो गाउँ रहेछ क्या दामी। अरू यस्तो छ, हल्का चिसो चिसो लाग्दैछ बिस्तारै, घर त्यस्तै छ। अनि खोला चाहिँ वहाँ पर छ, यस्तै छ मेरो नेपाल। ल है, यस्तो पो छ त हौ यता त, यस्तो पो छ त। नेटवर्क त अब यस्तै हो नेटवर्क भन्ने कुरो। यहाँ चाहिँ बबाल बबालै छ है, बबालै छ। आँखाले त कस्तो मिठो देख्यो है। ल पहाड फेरि कति अल्लो है। यो चाहिँ हाम्रो मनाङको अक्टोपस झर्ना है त, अक्टोपस झर्ना बवाल देखिरहेको छ, दामी, कसम दामी। ल केटाहरू आयो है त, यस्तो छ डाँडा काँडा यता पर यस्तो छ। मनाङ त बवालै हो, मनाङ त बवालै हो। यस्तो दामी छ है, हल्का झिकझाक हान्नुपर्ने छ, स्थिति यस्तै छ। यो गोप्रो नभएपछि यस्तै हुन्छ मान्छेहरूलाई। दामी छ है, दामी। जिन्दगीभरिको लागि साथ दिइरहनु आँखामा आम्मामा, यो चाहिँ यस्तो भाइरल भएको पहाड होइन, एकचोटि भाइरल बवाल भाइरल भएको होइन यो। अहिले चाहिँ हामी यहाँ आइपुगेको छौँ। 1 किलोमिटर अहिले चाहिँ हामी बाटोमै छौँ होइन, यात्रामै छौँ। हेर्नु कस्तो पहिरो खसिरहेछ कि बाटोबाट। अनि हामी चाहिँ अहिले रोकाइरहेको छ होइन। परमाथि बाटो खन्यो अरे, त्यसको ढुङ्गा चाहिँ उछिटेर बाटोमा आउँछ भनेर चाहिँ हामीले रोकिरह। एकछिन हामी यहीँ बस्दैछौँ। ए त्यहाँ सुरुङ खन्ने रहेछ यार, सुरुङ हो कि के हो, के के जाति हो, तर दामी छ, भ्यूहरू बवाल छ है। ऊ पर उहाँ टल्कियो कि उहाँ पर हिमाल देखिरहेछ होइन। हाला मात्रै डल्लै छ है, डल्लै छ, डल्लै छ ल। डल्लै यस्तो दामी देखिरहेको छ यार। डाँडा हिउँ परिरहेको छ कि जस्तो छ त्यहाँ है, तलतिर के के हो यता फेरि यस्तो दामी छ, यता यस्तै छ फेरि। Single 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 single. ल है त, बाटोतिरसम्म हाम्रो यहाँ यात्रा एकदम यात्रु हुनुहुन्छ हाम्रो उहाँ। के छ दोस्त?
ठिकै छ।
ठिक छ? ल ओके। हेलो हेलो, के छ? चोर जस्तो देखेँ यार। ए मान्छे रहेछ।
ल हिरो देख्यो नि त अब हो।
अनि तेरो हालखबर के छ?
मेरो भ्याल छ।
यसको के सोध्ने हो, के भयो तँलाई?
केही छैन, मेरो चाकै गयो गाइज, चाक त केही छैन।
भनेपछि अब यता के देखाउनु होइन भन्ने कुरो हामीलाई लागिरहेछ। मेरो बाइकमा बस्छस्? मेरो बाइकमा।
अन्त अहिले उसमा अर्को कामै कति के भन्यो? किन हेर्नु पऱ्यो, के कति चढाएको छ।
ल है त। हिमाल त बवाल देखिन्छ है, बवाल। आँखाले त दामी देखिन्छ, अहिले क्यामेराले हल्का रात पनि पर्न लाग्यो है। नाइस छ, दामी।
How's the ride, bro?
बवाल है। अहिले यहाँ टक्कै काम भइरहेको छ। Let's go! जाडो भइरहेछ, जाडो। ल होइन, यस्तो छ है बाटो, यस्तो छ।
ट्याङ्की मात्रै छ।
ट्याङ्कै तल गयो भने सकियो, फेरि तलतिर देखायो तपाईँ। तल हेर्नुहोस् है, यस्तो छ।
ए आमा।
नडराउन न, म भइसक्छु के भ्लगमा त हाल्नु पर्यो है।
यस्तो छ।
ढुक्क ढुक्क। है, हामी चाहिँ यसो हल्का एकछिन रेस्ट हुँदैछ। हिमाल देखाउन खोजेको खास मैले है। यहीँ छ हौ, यहीँ छ क्या, यहीँ छ है, यहीँ छ क्या। Oh my goodness.
चाहनुहुन्छ भने हामीसँग दुईटासँग आउनु दाजुभाइसँग।
अह अह, होइन होला नि। खोला चाहिँ यस्तो छ है, दामी छ। अँ, हिमाल त बवाल देखिरहेछ
भाइ।
सो गाइज, मैले चाहिँ हाम्रो सौगत सरको चाहिँ नि युट्युब ह्याक हानिदिएँ। अब यो युट्युब मैले ह्याक हानिदिएँ।
लाउँछ खुट्टाको।
मिठो भ्यू छ है। गाइजहरू पुग्ने कतिखेर रुम पाइन्छ कि पाइन्न नि?
ए ल, ओए ओए ओए, कहाँ पाइएला नि, पाइएला है।
यो बाइक फालिदिउँ कि यहाँबाट मान्छेसहित?
चाहिँ
मान्छेसहित फालिदिउँ के? हुँदैन? मऱ्यो मऱ्यो। मनाङ
पछाडि हेर्दा यता यता हेर्न, भ्यू कस्तो दामी देखिरहेको।
भिडियो बनाउनु लाग्यो अरे। आमामा, आहा, किसीमै देखियो नि बा। ल अब चाहिँ निस्केको हामी ट्याक्क बाह्रमा। यहाँ सोधौँ न सबैले है। दाइ कस्तो हुँदैछ राइड?
एकदम
दुई शब्द।
दुई शब्द।
ल ल ल, निस्केको हामी। ल हामी चाहिँ निस्क्यौँ। अब एकैचोटि अब कहाँको क्लिप हाल्छ, एकैचोटि मनाङ पुगेर हाल्छ कि कहाँ हाल्छ होइन। अब कस्तो हुँदैछ केटा राइड?
यल्ला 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 हबीबी।
यता यता के कस्तो हुँदैछ राइड?
राइड त बबाल हो नि, हिमाल जस्तै दामी।
हो, भन्नै पर्दैन नि है।
के गर्ने हो? त्यही गरौँ के गर्नु।
ल अब अरू हिँडिसक्यो।
अहिले हेर्ने यहाँ कस्तो भयो बाटो, फेरि अहिले तानेन भने त हिँडेको हिँडै हो।
सौगत कालो होइन, कालो छ।
राति खोज्नु मलाई गाह्रो छ। ओहो, त्यहाँ हेरौँ न, अझ त्यहाँ हेरौँ न हिमाल। आमामामामामा, बवाल है, कडा देखियो यार। आँखाले झन् कस्तो दामी देखियो, के भन्नु। पर झर्ना देखिरहेछ है। क्यामेरा क्वालिटी त्यस्तै त्यस्तै छ अब, तर मनाङ चाहिँ आउनुपर्छ है। मुस्ताङ भन्दा नि मनाङलाई मैले अलिकति उस बेटर ठाने है। म मुस्ताङ पनि गएँ, मनाङ चाहिँ अझै मलाई मन पऱ्यो है। घुम्ने ठाउँहरू चाहिँ एकदम धेरै रहेछ कि। यहाँ यस्तो छ चट्टान, ओ my goodness. यहाँ चाहिँ यो लगन भाइ हामीलाई बाइकले नतानेर यहाँ गाह्रो भइरहेछ। अब हल्का हिँड्दै हो माथिसम्म। ल है त। ल हामी चाहिँ आइपुगेको अघि नै हो है। कति बजीतिर आइपुगेको थियौँ कति टाइम त थाहा भएन, 7 बजी कि कति बजी थियो, 6:30 जस्तो कति भएको थियो। जाडो चाहिँ लास्ट जाडो छ ओभर। बाइकहरू यहीँ राखियो अनि यहीँ यो होटलमा बसियौँ। यहीँ बसिएछ। बाइकलाई अब यति नछोप्ने न केही, यत्तिकै छ। केटाहरू चाहिँ दुई तिनजना भात खाँदैछन्, अरू चाहिँ रुमतिर गए। ल छोटो मिठो भ्लग होइन हान्नु पऱ्यो। अनि चाहिँ के हो रहेछ तर मैले फिल गरेको कुरा है,
मुस्ताङमा चाहिँ, ए मनाङमा चाहिँ कस्तो भने मुस्ताङभन्दा चाहिँ धेरै घुम्ने ठाउँहरू भेटेँ क्या मैले। त्यही भएर चाहिँ मुस्ताङभन्दा पनि मनाङ आउँदा चाहिँ बेटर लाग्यो है मलाई चाहिँ। किनभने यतातिर चाहिँ लास्टै के झन् टाइम निकालेर आउने भयो भने त ओभर धेरै घुम्ने ठाउँ छ भने आमा, जता हेऱ्यो त्यतै फोटो खिचौँ हुन्छ, यस्तो उस्तो हुन्छ होइन, सबै दामी ठाउँहरू। ल अहिले आजको डे वान चाहिँ यहीँ समाप्त गरौँ होला है। आज चाहिँ अब टक्क भोलि बिहान चाहिँ एकलट यताको दुइटा लेकहरू घुमिन्छ, अनि त्यसपछि बाहिर आएको जाडो भयो क्या, अनि त्यहाँबाट भोलि तिलिचो बेस क्याम्प गइन्छ होला है। होला, अब थाहा हुन्छ अब यो सालेपछि नि। त्यसपछि चाहिँ पर्सि बिहानै उठेर तिलिचो, अनि तिलिचोबाट डाइरेक्ट फर्केर अनि पोखरा हान्ने कुरा छ। Let's see के हुन्छ। ल आजको लागि चाहिँ thank you सबैजनालाई, यसो छोटो मिठो होइन हेरिदिनु भएकोमा भन्न चाहन्छु भन्दै ल बिदा मागेँ। अरू मनाङको बारेमा के यसो जान्नु मन छ भने चाहिँ यसो मलाई मेसेज गर्दा हुन्छ है त। ल धन्यवाद सबैजनालाई, बाई बाई।